दर्शकवृन्द नमस्कार। कुलमान घिसिङ र रवि लामिछानेको अहिलेसम्म पनि बार्गेनिङ चलिरहेको छ। कुलमान घिसिङले नेतृत्व मलाई देऊ भनेको छ, तर रवि लामिछानेले दिन मानिरहेका छैनन्। आखिर के कस्तो बार्गेनिङ हो, यो विषय पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै ओलीले पनि अहिले 11औं महाधिवेशनमा ओली हार्ने 5वटा तरिका पनि फेला परेका छन्। आखिर के के 5वटा तरिका हुन्, यो विषय पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। यति बेला दर्शकवृन्द ऊर्जा मन्त्री कुलमान घिसिङ र पछिल्लो समय यता न उताका भइरहेका छन्। कुलमान घिसिङ यता न उताका भइरहँदा आफ्नै पार्टी उज्यालो नेपाल पार्टी खोलेका छन्। न त उज्यालो नेपाल पार्टीमा नेतृत्व सम्हाल्न सकिरहेका छन्, न त अन्य नयाँ शक्ति यानि कि रासोपासँग मिल्न खोजिरहेका छन्। यता न उताका भइरहेका छन्। यो सँगै कुलमानलाई रासोपा भित्राउनको लागि सोनी वाग्ले, त्यसै गरी पुकार बम, शिशिरले पनि कुलमान घिसिङलाई भेटेर पनि रासोपा भित्राउनको लागि ठुलो प्रयास गरे, तर कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व नै मागिसकेपछि रवि लामिछानेलाई अनि हामी सोध्छौँ र सोधिसकेपछि के भन्छन् भनेर कुलमानलाई भने र रविलाई सोधेपछि हामी नेतृत्व कदापि दिँदैनौँ, यदि मेरो नेतृत्वमा रासोपा हुँदैन भने म दिँदैन भन्दै रवि लामिछानेले नक्खु कारागारको कालकोठरीबाट भनिसकेपछि अहिले रवि र कुलमान घिसिङमा बार्गेनिङ चलिरहेको छ। कुलमान घिसिङले मलाई नेतृत्व देऊ देऊ भनेका छन्, तर रवि लामिछानेले भने म नेतृत्व दिँदैन, यदि तपाईँ भावी प्रधानमन्त्रीका रूपमा हामी लैजान सक्छौँ, चुनावमा जान सक्छौँ, हाम्रो पार्टीमा आयो भने, तर नेतृत्व भन्ने कुरा हामी कदापि दिँदैनौँ, किनकि मैले यतिका धेरै पसिना बगाएर खोलेको पार्टी हो, तर तपाईँले भावी प्रधानमन्त्रीका रूपमा स्वीकारेर हामी चुनावमा जान तयार छौँ, तर नेतृत्व दिँदैन भनेपछि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिनमा अलि असक्षम भएका हुन्। असक्षम भइसकेपछि उनी अहिले रविसँग कुराकानी गरिरहेका छन्, बार्गेन गरिरहेका छन्, अझै पनि यो देऊ त्यो देऊ भनिरहेका छन्, तर पदको लोभ लालचले अझै पनि कुलमान घिसिङ र नयाँ शक्ति हर्क साम्पाङ, रवि लामिछाने जस्ता र बालेन शाह जस्ता युवाहरू एकजुट हुन सकिरहेका छन्। अझै पनि कुलमानलाई रासोपा भित्राउनको लागि अझै कुलमान र रविको बार्गेनिङ चलिरहेको छ, तर रवि कुनै पनि हालतमा नेतृत्व भने दिन मानिरहेका छैनन्। यति बेला नयाँ शक्ति एक भएनन् भने सबै नयाँ शक्तिहरू जेल जाने निश्चित देखिन्छ। किनभने कुलमान घिसिङ विरुद्ध पनि 6वटा अख्तियारमा मुद्दा दर्ता भइसकेका छन् भने बालेन शाह विरुद्ध पनि किटानी जाहेरी दर्ता भइसकेको छ। पक्राउ पर्ची जाहेर हुने बित्तिकै उनी पक्राउ पर्छन्। पक्राउ पर्ची दर्ता भइसकेपछि पक्राउ पर्ची पक्राउ गर्नुहोस् है भनिसकेपछि चाहिँ उनीहरू पक्राउ पर्ने सम्भावना बलियो देखिरहेको छ। 6-6वटा मुद्दाहरू त अख्तियारमा कुलमान घिसिङका छन्। यदि यिनीहरू छुट्टिएर एक एक्लै जान्छन् भने पनि डर छ, अब एक हुँ भने पनि नेतृत्व मलाई मिल्दैन भन्ने डर छ। यिनीहरूलाई आफ्नै किसिमले अहिले डर उब्जनी भएको छ, उत्पन्न भइरहेको छ। कुलमान घिसिङलाई नेतृत्व चाहिएको छ, सबैको हाकिम हुन चाहिरहेका छन् कुलमान घिसिङ, तर प्रधानमन्त्री जस्तो अफर दिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ आएन। यो सँगै दर्शकवृन्द अहिले ओली हार्ने 5वटा तरिका पनि बाहिरिएको छ। अहिले एमालेको 11औं महाधिवेशन भइरहेको छ र ओली हार्ने 5वटा ठुलो तरिका पनि बाहिरिएसँगै ओली भर्सेस ईश्वर पोखरेलको यति बेला एमालेको नेतृत्व कसले सम्हाल्ने भन्ने कुरा चाहिँ अहिले प्रतिस्पर्धा भइरहेको छ। र एमालेको महाधिवेशनमा भएको जुन अहिले देखिरहेको छ ओली हार्ने 5वटा तरिका, म तपाईँलाई एक एक गरी प्रस्तुत गर्न चाहे। नम्बर 1 तरिका, विधान महाधिवेशनमा भएको निर्णय र दोस्रो नम्बरमा एमालेमा नेतृत्व परिवर्तन गरेर छान्ने र तेस्रो धेरैजसो प्रतिनिधिहरूलाई अविश्वास भएको छ ओलीमाथि र चौथो सरकारले यदि पक्राउ गर्ने डर, यदि ओलीले छानबिन आयोगलाई बयान दिन नमानेपछि सरकारले कति बेला पनि पक्राउ गर्ने हुन् भन्ने एउटा डर छाइरहेको छ। र पाँचमा जेन्जीको नरसंहारकारी भनेर नेतृत्वबाट लखेटिने चिन्ता पनि ओलीलाई रहेको छ। अहिले एमालेका दुईवटा फाँट भएका छन्, दुईवटा टिम बनेका छन्, एमाले भित्र पनि दुईवटा गुट बनेका छन्। ईश्वर पोखरेलको एउटा गुट बनेको छ भने ओलीको अर्को गुट बनेको छ। ओली अहिले हार्ने सम्भावना बलियो रहेको छ, ईश्वर पोखरेल जित्ने सम्भावना बलियो रहेको छ। ईश्वर पोखरेलको गुट अहिले एकदमै बलियो छ। ईश्वर पोखरेल अहिले ओलीको भिडन्त भइरहेको छ। ईश्वर पोखरेलका तर्फबाट ओलीलाई हराउनको लागि अब नेतृत्व जसरी पनि हामी परिवर्तन गर्छौँ भनेर पनि नारा जुलुस लाग्न सक्छ। जसरी पनि नरसंहारकारीहरूलाई हामी यसरी जेनजीका हत्याराहरूलाई हामी नेतृत्व सुम्पन चाहँदैनौँ भनेर पनि आवाज उठ्न सक्छ। त्यही तरिकाले अहिले ओली भने डराइरहेका छन्। ओली अब हार्नको लागि यी 5 तरिकाले हार्ने भएका छन्। यदि हार्छन् कि जित्छन् भन्ने कुरा एमालेको महाधिवेशन र चुनाव भोटिङ सकिएपछि र भोटिङ गणना भइसकेपछि कसले जित्छ भन्ने कुरा हो। र हुन त ओलीको साम्राज्य अझै पनि सकिएको छैन। जति अरू आए पनि ओलीले आफ्नो साम्राज्य बनाएको छ, आफूले मासुभात राम्रैसँग खुवाएको छ। त्यही भएको हुनाले पनि ओलीले राम्रो गर्छ, जे गर्छ राम्रै गर्छ भन्ने कुरा हो। र यो सँगै दशमीन कुलमान घिसिङ र रवि लामिछानेको जुन अहिले भयानक बार्गेनिङ चलिरहेको छ, यो बार्गेनिङ छिटोभन्दा छिटो टुङ्गियोस् भन्न चाहन्छु। किनभने बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने मिल्न जरुरी छ, हर्क साम्पाङले मिल्न जरुरी छ। नयाँ नयाँ पार्टी खोलेर अगाडि जानुभन्दा पनि यिनीहरू पछि पस्ने भनेकै रवि लामिछाने जसरी फसाएको थियो त्यसरी नै फस्ने हुन्। तर यिनीहरूले एकजुट हुनुपर्छ र पुरानाहरूलाई एक ढिक्का बनाएर हराउनुपर्छ र नयाँ आफ्नो शक्ति विस्तार गर्नुपर्छ। एकचोटि यिनीहरूलाई हरायो भनेपछि जति पनि आफ्नो पार्टीमा गए पनि छुट्टै पार्टी बनाऊ, तर गठबन्धन गरेर अगाडि बढाऊ, केही छैन। तर चुनावमा लड्नको लागि एक ढिक्का भएर अगाडि जानुहोस् र एक ढिक्का भएर यिनीहरूलाई एक एक गरी हराउनुहोस् भन्न सबैले खोजिरहेका छन्, जनताहरूले चाहिरहेका छन्। जनताहरूले यही चाहिरहेका छन् कि एमाले काङ्ग्रेस अब सिद्धियोस्, यिनीहरूलाई जानुपर्छ। अहिलेका प्रश्नहरू उठिरहेका छन् कि यदि एमाले काङ्ग्रेसमा यिनीहरूलाई हराउन नसक्यो भने कुलमान, बालेन शाह, सुदन गुरुङ, मिराज ढुङ्गाना, हर्क साम्पाङ, गोपी हमालको यही हालत हुनेछ भनेर पनि आएको छ। अझै पनि यो लिस्टमा गोपी हमाल त राजनीतिक अवस्थामा देखिएका छैनन्, तर भने हर्क साम्पाङ, गोपी, बालेन शाह र कुलमान घिसिङको पनि रवि लामिछाने जस्तै हाल हुन्छ भनेर पनि भनिसकेका छन्। कुलमान घिसिङ विरुद्ध त 6वटा मुद्दा अख्तियारमा भइसकेका छन्, अख्तियारमा दर्ता भइसकेका छन् भने बालेन शाह विरुद्ध पनि केटानी जाहेरी दर्ता भइसकेको छ। जति बेला पनि पक्राउ गर्ने सम्भावना बलियो छ। हामी छुटिन्छौँ। आजको अपडेटमा हामीले कुलमान र रवि लामिछानेको भयङ्कर भयानक बार्गेनिङको विषयमा चर्चा गऱ्यौँ र यो सँगै ओली आफ्नो एमालेको 11औं महाधिवेशनमा हार्ने 5 तरिका पनि हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।